वर्णन मिडिया एक अनलाइन पत्रिका। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि हामी सबैले सम्झौँ वर्णनmedia.com।
नमस्ते, यहाँहरूलाई स्वागत छ वर्णन मिडियाको युट्युब च्यानलमा। आकर्षक जागिरको लोभ देखाई विदेश पठाउने भनी ठगी गर्ने व्यक्तिहरू बेला बेलामा पक्राउ पर्छन्। एकातिर यिनीहरूले लोभ लालच देखाई रकम ठगी गर्ने र अर्कोतिर विदेश पठाइने व्यक्तिको जिन्दगी नै धरापमा पारिदिन्छन्। कतिपय व्यक्तिलाई अवैध रूपमा पठाउने गरेकाले विदेशमा निकै दुःख पाउने गरेका छन्। पछिल्लो समयमा अवैध रूपमा विदेश पठाउने गिरोहहरूको कमी छैन। देशमा कानुन छ, प्रशासन छ, प्रहरी छ, सरकार छ, तर पनि किन यस्ता अपराधीहरू खुलेआम हिँडिरहेका छन्? किन कारबाही प्रक्रिया सशक्त हुन सकिरहेको छैन? सरकारले बैदेशिक रोजगारीलाई व्यवस्थित गर्न किन सकिरहेको छैन? हेरौँ वर्णन मिडियाले तयार पारेको एक रिपोर्ट। सरकारले बैदेशिक रोजगारीलाई व्यवस्थित गर्न नसक्दा युवाहरू ठगिने क्रम रोकिएको छैन। बैदेशिक रोजगारीको नाममा युवाहरूलाई ठगी गर्नेमा संस्था तथा व्यक्तिहरू रहेको पाइन्छ। विदेश पठाउने नाममा मेनपावर र व्यक्तिहरूले ठगी गरेको भन्दै बैदेशिक रोजगार विभागमा दिनानुदिन उजुरी आउने गरेका छन्। चालु आर्थिक वर्ष 2076-77 को पहिलो 5 महिना मात्र संस्थागत अर्थात् मेनपावरले 19,29,24,700 रुपियाँ ठगी गरेको दावी गर्दै युवाहरूले बैदेशिक रोजगार विभागमा 641वटा उजुरी दर्ता गराएका छन्। विभागले मङ्सिर महिनामा मात्र इजाजत प्राप्त 31वटा संस्थाको नियमित तथा आकस्मिक अनुगमन गरेको जनाएको छ। सोही महिनामा विदेश लैजाने भन्दै युवाहरूलाई व्यक्तिले ठगी गरेको भन्दै उनीहरूले 34वटा उजुरी दिएका छन् भने 1,87,02,800 रुपियाँ मागदाबी गरेका छन्। यस्तै युवाहरूले मङ्सिर महिनामा 24वटा ठगी गरेको भन्दै मुद्दा दर्ता गरेका छन्। उक्त मुद्दामा 2,03,12,500 रुपियाँ बिगो दाबी गरेका छन्। बैदेशिक रोजगार विभागले पनि उजुरीमाथि कारवाही प्रक्रिया सहज बनाउन केही पहल कदमी गरेको देखिन्छ। पछिल्लो समयमा बैदेशिक रोजगारका क्रममा पीडित महिला तथा पुरुषहरूले ठगी भएको रकम प्राप्त गर्न सहजताका लागि रकम बैंकिङ प्रणालीमा भुक्तानी गर्नुपर्ने व्यवस्था गरिएको छ। विभागका महानिर्देशक भीष्म कुमार भूषालका अनुसार बैदेशिक रोजगारीको नाममा मेनपावरद्वारा ठगीमा परेका पीडितहरू वा निजको परिवारको हकवालाको बैंक खातामा नगद जम्मा गरेको भाउचर संलग्न गरेपछि मात्र विभागमा प्राप्त उजुरीको फर्सोट गरिनेछ। बैंकिङ प्रणाली मार्फत भुक्तानी दिने नीति अनुसार ठगी गर्ने संस्थाको नगद जम्मा गरेको भाउचर विभाग समक्ष प्रस्तुत गरेसँगै कारबाही अघि बढाइने गरी व्यवस्थापन गरिएको छ। त्यसैगरी अहिले पीडितलाई राहत दिन उजुरी प्रक्रियामा सजिलो बनाइएको छ। बैदेशिक रोजगारीमा ठगिएकाले उजुरी दिन कानुन व्यवसायी आवश्यक नपर्ने भएको छ। बैदेशिक रोजगार विभागले उजुरी लेख्ने फर्म तयार गरी सरल ढङ्गले उजुरी दर्ता गर्न सकिने व्यवस्था गरेको हो। यो व्यवस्थाले बैदेशिक रोजगारीमा ठगिएकाले उजुरीका लागि कानुन व्यवसायीको सहायता लिनुपर्ने र उनीहरूलाई शुल्क तिर्नुपर्ने झन्झट रहने छैन। बैदेशिक रोजगार विभागका अनुसार एजेन्ट तथा म्यानपावर व्यवसायीले विभिन्न बहानामा कामदार ठग्ने गरेका छन्। राहदानी लिएदेखि विदेश पठाउँदासम्म ठाउँ ठाउँमा नेपाली ठगिन्छन्। बैदेशिक रोजगारीमा जाने मध्ये दैनिक 2 दर्जनभन्दा बढी युवा ठगिने गरेका छन्। त्यस्तै बैदेशिक रोजगारीमा हुने गरेका ठगी तथा गुनासाहरू टिपाउनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कल सेन्टर सञ्चालनमा ल्याएको छ। यसबाट आफ्ना गुनासा तथा समस्या सम्बोधन भए नभएको बारेमा पनि पीडितले जानकारी पाउन सक्नेछन्। बैदेशिक रोजगारीका क्रममा ठगीमा परेका, विदेशमा अलपत्र परेका वा स्वास्थ्य समस्याबाट पीडित भई घर फर्किन चाहनेले वा तिनका परिवारले निशुल्क कल सेन्टरमा सम्पर्क गरी सहायताका लागि अनुरोध गर्न सक्नेछन्। त्यस्तै विदेशमा कुनै कारणले मृत्यु भएमा उनीहरूको शव ल्याउन वा सहायताका लागि आग्रह गर्न सक्नेछन्। झुटा मुद्दामा परी जेल सजाय भएकाहरूले पनि सहायताका लागि आग्रह गर्न सक्नेछन्। कल सेन्टर मार्फत बैदेशिक रोजगार विभाग, बैदेशिक रोजगार बोर्डको सचिवालय, प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा कोष र मन्त्रालय मातहतका अन्य निकायबाट भइरहेको काम कारबाहीबारे जिज्ञासा राख्नेलाई जानकारी दिने मन्त्रालयले जनाएको छ। गुनासो, सुझाव वा जानकारी दिनका लागि स्वदेशबाट भए कल सेन्टरको नम्बर 1141 वा 16600150005 मा फोन गर्न सकिनेछ तथा विदेशबाट भए email, Facebook Messenger, imo, Viber जस्ता अनलाइन नेटवर्क मार्फत वा कल सेन्टरको सम्पर्क नम्बर +977 1597 0008मा निशुल्क रूपमा फोन गर्न सकिनेछ। यो सँगै आजको वर्णन मिडियाको रिपोर्ट यही समाप्त हुन्छ। हामी अर्को रिपोर्टको साथ पुनः उपस्थित हुनेछौँ। धन्यवाद।